आउनु सुन्दर साथी, अब हामी 20 मिनटको समय अवधिमा चर्चा श्रवण गर्नेछौँ। यू.एस.ए. बाट जोडिनुहुने आदरणीय रिकु सुन्दर साथीबाट म उहाँलाई आजको विषय अन्तर्गत छत्रसाल महाराजको विषयमा र उहाँको जीवनीको विषयमा, उहाँको जीवनीबाट हामीले के शिक्षा प्राप्त गर्न सक्छौँ र समाजले के सिक्नुपर्छ, प्रत्येक सुन्दर साथीले के धारणा गर्नुपर्छ, यी विषयमा प्रश्न पारिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रणामजी।
प्रणाम जी, प्रणाम जी। सर्वप्रथम कार्यक्रम सञ्चालक हाम्रा जुन लक्ष्मणजी हुनुहुन्छ र सम्पूर्ण निजानन्द विश्व परिषदमा आबद्ध रहनुहुने धर्म प्रचारक सुन्दर साथहरूको चरण कमलमा प्रेम प्रणाम गर्दै यो अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै आभारी व्यक्त साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। छत्रसालको विषयलाई प्रथम लागु दो चरणको धनिए न छुडायो खिन्न, लांक तले लाल एडिया मेरे जीव के यही जीवन। इन चरण तले पड़ी रहूं धनी नजर खोल बातुना, पलन वालो निरखो नेत्रे मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। प्रीतम मेरे प्राण के अंगना तमनो, मन कल्पे खेल देख के ए दुख करो सब दूर, ए दुख करो सब दूर। प्रणाम जी। प्राणादर आत्म सम्बन्धी सुन्दर साथ हाम्रा धर्म प्रचारक समस्त जति पनि निजानन्द जुन विश्व परिषदमा आबद्ध र विश्वभरि छरिएर रहनुहुने सुन्दर साथ जो आज यस कार्यक्रममा जोडिनु भएको छ, हजुरहरूको कोमल चरण कमलमा प्रेम प्रणामजी। यो छोटो अवसर प्रदान गर्नुहुने आजका कार्यक्रम सञ्चालक हाम्रा लक्ष्मणजीलाई पनि प्रेम प्रणाम गर्न चाहन्छु। धेरै लामो अवधिपछि फेरि हजुरहरूसँग जोडिएर यसको हुन उसो त म आनन्द लिइरहेको छु, म फेसबुक मार्फतबाट जोडिन्छु, तर पनि आज जुममा जोडिने अवसर प्रदान गर्नुभयो र मलाई मिल्यो यो सौभाग्य मेरो। छत्रसाल महाराजको यो आज उहाँको जीवनी, उहाँले तपाईँ हाम्रो लागि के गर्नुभयो, उहाँ को हुनुहुन्थ्यो र उहाँको जीवनीबाट तपाईँ हामीले उहाँको यानि जीवन दर्शनबाट तपाईँ हामीले के सिक्ने आदि इत्यादि छोटो सारांश म हजुरहरू समक्ष राख्ने जमर्को गर्दैछु, ताकि महाराजा छत्रसाल जो भारत राज्यको महाराष्ट्र अन्तर्गत बुन्देलखण्ड पन्ना र माओको तानाशाही राजा जो शाहजहाँले राज्य गर्दै हुनुहुन्थ्यो त्यतिखेर, र त्यस बेला एक चाहिँ हिन्दू राजा चम्पत राय मुगल सेनाको रूपमा रहेर काम गरिरहनु भएको थियो। उहाँ छत्रसालका पिताजी र काम गरिरहनु भएको थियो र त्यो तानाशाही जुन अत्यन्त दुःख कष्ट जो जजिया ट्याक्स हरेक किसिमको तानाशाही प्रवृत्ति जुन हिन्दूमाथि गरिन्थ्यो त्यो त्यस बखतमा त्यो असह्य थियो। त्यसैले गर्दा चम्पत राय पनि आफ्नो मुगल सेनाको रूपमा काम गरिरहनु भएको थियो र दिन बित्दै गयो, दिनहरू त्यसरी बित्दै जान्छन्। उहाँको मनमा यस्तो एक किसिमको विचारले चाहिँ विचार पलाउँदै जान्छ र ताकि औरङ्गजेबको शासनले आफ्नो शासकले आफ्नो दाजुलाई समेत हात्तीले किच्याएर मार्यो दारासीलाई, र आफ्नो पितालाई बन्दी बनाएर जुन राज्य शासन चलाउन थाले ती औरङ्गजेबले, र यिनको नुन खाएर यिनको गुण गाएर हामीलाई केही पनि फाइदा छैन। त्यो अत्याचारलाई देखेर हाय यी मुसलमानहरू क्रूर निर्दयी अत्याचार मचाइरहेका छन् र त्यसलाई देखेर त्यहाँबाट आफ्नो धर्मको र बुन्देलखण्डको स्वातन्त्र्यको लागि लड्न उहाँले कम्मर कस्नुभयो। र अगाडि त्यो उहाँसँग त केही छैन, धेरै लडाइँहरू जित्नुभयो, कति हार्नु पनि पर्यो। र परमात्मासँग आशीर्वाद यस्तो एउटा वीर पुत्र दिनुहोस् जसले यी मुगल शासकलाई पराजय गरेर बुन्देलखण्डलाई स्वातन्त्र्य गराउन सकोस् भनेर चम्पत राईले भित्रभित्र आफ्नो भगवानलाई, परमात्मालाई उहाँले यस्तो खालको बिन्ती गर्नुहुन्थ्यो त्यो अत्याचारलाई देखेर कि यस्तो खालको एउटा पुत्र दिनुहोस् मलाई ताकि स्वतन्त्र गर्न सकोस् यो बुन्देलखण्डलाई भनेर यो मुगल शासनको राज्यलाई, बुन्देलखण्डलाई स्वतन्त्र गराउन सक्ने यस्तो खालको वीर पुत्र मलाई दिनुहोस् भनेर। र यस बिचमा ज्येष्ठ शुक्ल त्रयोदशी तिथि विक्रम सम्वत 1703, यता अङ्ग्रेजीको सायद 1649 हुन्छ क्यार, मे 4 1649 कस्तो त्यस्तै हुन्छ, मैले त्यसलाई त्यति यकिन गर्न सकिनँ। र पिता चम्पत राई र माता सारन्दाको गोदबाट वीर योद्धा छत्रसालको जन्म भयो। आफन्तहरूले कि उहाँका आफन्तहरू बसेको ठाउँ पत्ता दिए उहाँका आफन्तहरूले। जतिखेर उहाँको जन्म भयो त्यो जङ्गलमा, त्यतिखेर उहाँका आफन्तहरूले छत्रसाल यहाँ छन् भनेर चाहिँ पिताजी चम्पत राई यहाँ हुनुहुन्छ भनेर त्यो पत्ता मुगल सेनालाई दिए। र यसै बेला यही मौका हो हामीले त्यो उसलाई बन्दी बनाउने भनेर उनीहरूले जमर्को कसे। र त्यतिखेर आक्रमण गर्ने मौका यही हो, किनभने अहिले उहाँकी श्रीमती कहीँ को बच्चा भएको छ कि ऊ असहाय छ, दुर्बल छ, यतिखेर निर्बल छ, यतिखेर उसलाई यतिखेर हो हामीले आक्रमण गर्ने भन्ने मुगल शासकको सेनाहरूले त्यतिखेर मौका लिए। र त्यसपछि छत्रसाल जब जन्मिनुभयो त्यतिखेर ठुलो सेनाले उहाँहरूलाई घेर्यो र जङ्गलमा एक अर्को पछि चाहिँ दौडिँदै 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 जाँदा बिचरा उहाँसँग केही पनि थिएन। र छत्रसाललाई आफ्नो चाहिँ काँधमा लिएर जो एकजना उहाँको सेवा गर्ने पनि सुन्दर साथ हुनुहुन्थ्यो, चाहिँ एकजना भैमाता हुनुहुन्थ्यो उहाँलाई, र तिनैजनालाई यस्तो खालको चाहिँ छातीमा लिएर पहाडबाट राज्य महाराजलाई सम्झेर जो उहाँलाई सम्झिनुहुन्थ्यो, सम्झेर त्यहाँबाट हाम फाल्नुभयो। र त्यस पछाडि चाहिँ उहाँ सकुशल साथ अर्को पहाडमा पुग्न सफल हुनुभयो र सेनाहरू त्यहाँबाट फर्केर गए। र त्यसैले भन्दै थिए, आमा छोड्नु हुँदैन यिनीहरूलाई भनिरहँदा, अह छत्रसालसँग यानि यिनीहरूसँग खुदा छ, खुदा छ र यिनीहरूसँग लड्नु हुँदैन कहिले पनि। र त्यस्तो दिनहरू बित्दै गयो र छत्रसाललाई आफ्नो मामाको घरमा लगेर राखिदिनु भयो। र उहाँ माता पिताको चाहिँ त्यहीँ एक आपसमा अब यी गुलाम, यी यस्ता तानाशाहीको हातबाट मर्नुभन्दा सारन्दा मलाई वीरगति प्राप्त गरिदेऊ, मलाई मृत्यु वरण गर्न मलाई सहयोग गर भनेर उहाँ एक आपसमा चाहिँ उहाँहरू मर्नुहुन्छ र मामाकोमा लगेर राखिदिनुहुन्छ छत्रसाललाई। जब 12 वर्षको हुनुहुन्थ्यो उहाँ, र आपसमा चाहिँ उनीहरू एक आपसमा लडेर ती तानाशाहीहरू मरे। जब 12 वर्षको हुनुभयो छत्रसाल, त्यतिखेर वीर अङ्गना सारन्दा पनि युद्ध कौशलताको पारङ्गत हुनुहुन्थ्यो। र त्यस पछाडि छत्रसालको उमेर बित्दै बित्दै गयो र मामा साहेब सिंह धन्दुरेकोमा युद्ध कौशलताको शिक्षा लिँदै हुनुहुन्थ्यो। माता पिताको लक्ष्य र सपनालाई पुरा गर्ने हेतुले उहाँले एकदम आफूलाई दृढता निश्चयताको एकदम टार्गेट राखेर उहाँले अगाडि बढ्नुभयो, शिक्षा लिँदै हुनुहुन्थ्यो। र माता पिताको लक्ष्य र सपनालाई पुरा गर्ने एउटा ध्येय नै त्यही थियो। जब 16 वर्षको उमेर उहाँको भयो, 16 वर्षको उमेर जब उहाँको भए पछाडि अब त्यहाँदेखि अब दक्षिण भारतमा जुन जयसिंह नाम गरेका एकजना सेनापति हुनुहुन्थ्यो, उहाँले चाहिँ मिलिटरीमा भर्नी गर्ने काम गर्नुहुन्थ्यो र त्यहाँ गएर उहाँले त्यो सेनामा भर्ती गरेर सेवा गर्न थाल्नुभयो। त उहाँ हिन्दू हुनुहुन्थ्यो, तर सेवा त उतै चाहिँ औरङ्गजेब शासनको नै गर्नुहुन्थ्यो। र 2 वर्ष त्यहाँ छत्र चाहिँ सालले सेवा गर्नुभयो। त्यहाँ हरेक किसिमको युद्ध कौशलताको शिक्षालाई लिनुभयो। त्यस पछाडि त्यहाँबाट फेरि उहाँ अगाडि बढ्नुहुन्छ कि अनि अब शिवजीको पासमा जानुहुन्छ। त्यहाँ गएर एकदम उहाँको साथमा पनि फेरि सेवा गर्न लाग्नुहुन्छ। जुन शिवजी हामी उहाँको भारतको ठुलो उहाँको चाहिँ जीवन कहानी छ, यात्रा छ, जुन शिवजीबाट उहाँ प्रेरित भएर बुन्देलखण्डमा आएर चाहिँ शिवजीले के भन्नुभयो, हेर तिमीले सेवा त गर्लौ, नाम मेरो राख्लौ, तर तिम्रो माता पिताको जुन लक्ष्य छ त्यसलाई तिमीले सपना छ साकार गर्नुपर्छ। हेर छत्रसाल भनेर उहाँले भनिरहँदा उहाँको वचनबाट उहाँले प्रेरित भएर अब बुन्देलखण्डमा आएर पिताको जुन सपनालाई साकार गर्न 5 घोडसवार र 25 पैदल यात्री, हेर्नुहोस् कति रहेछन्, अथाह सेना छ उता मुगलको, 5 घोडसवार र 25 पैदल यात्रीको जम्मा गरेर उहाँले चाहिँ नि लडाइँलाई सुरु गर्नुभयो। अब कि सैनिकलाई तलब दिने पैसा पनि उहाँमा छैन र आफ्नो माताको जो गरगहना मामाको घरमा राखेको थियो त्यो ल्याएर बेचेर पनि सैनिकलाई उहाँले तलब दिनुभयो। त्यसो गर्दा गर्दै पनि कति लामोसम्म उहाँले धान्न सक्नुहुन्छ। अब त्यहाँबाट साह्रै म यस्तो काम नलाग्ने राजा भएछु भनेर एकदम उहाँ चाहिँ आफूमा हीनताको बोध आयो र त्यसै वक्तमा चाहिँ उहाँले आफूलाई चाहिँ एकदम कमजोरी ठानेर अब मेरो केही पनि उपाय छैन भनेर उहाँ भनिरहँदा जो एक दिन उहाँलाई सपनामा त्यो एउटा परमात्माको अर्कै स्वरूपमा आएर जुन उहाँलाई सिक्का मिल्दछ, श्री चाहिँ बुद्धजीको छाप भएको सिक्का जुन मिल्छ र उहाँलाई त्यतिखेर दाजुहरूले पनि सहयोग गरेनन्, रतन शाह दाजुले पनि सहयोग गर्नु भएन, ओर्छाको राजा सुजन शाहले सहयोग गरे, अभिषेक पनि गरे, अभिषेक गरे तर सहयोग गरेनन्, ती पनि दोगला विचारका थिए र उहाँले जनताको सहयोग उहाँलाई मिल्यो र त्यसैले गर्दा सैनिकलाई बुन्देलखण्डमा एकट्ठा गरेर आफ्नो राज्यलाई चाहिँ पुनर्स्थापना गर्ने हेतुले उहाँले चाहिँ लडाइँ लड्न थाल्नुभयो। लडाइँ लडेपछि त्यतिकै यता चाहिँ एक दिन प्राणनाथजीको चरण शरणमा उहाँलाई जाने चाहिँ त्यो सौभाग्य मिल्यो, ताकि त्यहाँ जाँदाखेरि उहाँले चाहिँ जुन सिक्का उहाँको छातीमा उहाँले लाउनु भएको छ त्यो यो चाहिँ अब आजको 12 वर्षमा तिम्रा घरमा परमात्मा आउनेछन् जो यसको अर्कोपट्टिको छाप उसँग हुनेछ भन्ने उहाँलाई त्यो चाहिँ सन्देश दिएको थियो। त्यस पछाडि उहाँ त्यतिकै लड्दै हुनुहुन्थ्यो, लड्दै हुनुहुन्थ्यो, 52 लडाइँ उहाँले लड्नु जित्नुभयो। कति लडाइँ उहाँले हार्नु पर्यो, निराश पनि हुनु पर्यो, तर पनि उहाँले हिम्मत हार्नु भएन। अगाडि जब प्राणनाथजीको चरण शरणमा पुग्नुभयो, त्यहाँ जब प्राणनाथजी चर्चा गरिरहनु भएको थियो, अब नजिक आओ भनेर उहाँलाई सम्बोधन गर्नुहुन्छ, आओ, टाढैबाट हेर्नुभयो। र एक दिन त्यसरी त्यहाँ जाँदाखेरि को रहेछन् भनेर सिकारीको भेषमा जानुभयो र सुन्नको लागि को रहेछन् भनेर हेर्नको लागि जाँदाखेरि उहाँलाई चाहिँ थाहा पाइहाल्नुभयो। मन की जाने तन की जाने दिल की जाने चोरी, यो साहेब चाहिँ क्या छुपाएको जिसके हातमा डोरी, आओ छत्रसाल नजिक आओ भन्दाखेरि नजिक आउँदिनँ म, किनभने बा सबैले भनेका थिए यिनले त एउटा बुर्की ढाल्छन् रे, बुर्की ढालेपछि बास उसकै भइजान्छन्। त्यो सुन्नु भएको थियो उहाँले, उहाँलाई त्यो खबर थियो। त्यस प्रकारले अलिक परैबाट म यो उहाँ को हुनुहुँदो भनेर म पहिचान गर्छु भनेर जानुभएको थियो। तब नजिक आइसकेपछि अलिक नजिक अलिक नजिक आऊ भन्दा अब जसको तिमी छेउमा पासमा आयो अब तिमी त्यहाँबाट निक्लेर जान सक्दैन भन्दा मलाई यो विश्व ब्रह्माण्डमा कोही पनि यस्तो जन्मेको छैन ताकि मलाई आफ्नो फन्दामा राख्न सकोस्, बस मलाई उसैले राख्न सक्छ जोसँग यो सिप्पाको अर्कोपट्टि छाप छ, बुद्ध निष्कलङ्क अवतार, बुद्धजीले मात्रै मलाई राख्न सक्छ भनेर उहाँले भन्नुहुन्छ। बस तिमी जहाँ जुन तिम्रो इच्छा थियो त्यो तिम्रो इच्छा पूर्ण भयो, तिमी त्यहाँ आइपुगेका छौ भनेर कति 2-3 घडी त चर्चा सुन्नुभयो। त्यस पछाडि जानुहुन्छ है, पहिचान गरेर जानु। जब उहाँले आफ्नो बैठकको त्यो चाहिँ चादर उठाएर देखाइदिनु भयो त त्यस्ता सिक्का त कैयौँ कैयौँ त्यस्ता सिक्का देख्नुभयो, तब उहाँलाई एकदम मनमा त्यो पूर्ण भयो, विश्वास भयो, ओहो उहाँ नै हुनुहुँदो रहेछ भनेर। त्यहाँदेखि फेरि छोटो समयमा, किनभने उता आपत छ, राज्यमा मुगल शासनको सेनाले घेरिसकेको छ, 80,000 सेना लिएर आएको छ उहाँ लड्नको लागि। तब प्रणाम गरेर चाहिँ जानुहुन्छ चाहिँ, हे प्राणनाथजी, सायद यो मेरो पहिलो र अन्तिम प्रणाम हुनसक्छ, किनभने मसँग त केवल 500 सेना छन्, उसँग त 80,000 सेना छ, राज्यलाई एकदम आक्रमण गरिसक्यो, मैले जानुपर्छ भनेर जानुभयो। जाँदाखेरि उहाँले के गर्नुभयो? ताकि एउटा रुमाल दिनुभयो, तरवार भेट दिनुभयो, ताकि यस्तो खालको आशीर्वाद दिनुभयो, यो तरवारले तिमीले खुन गर्नु हुँदैन, यो तरवार तिमीले केवल देखाउनु, सधैँ तिमी लडाइँमा पछि हुन्थ्यौ नि त, आज तिमी त्यो तिम्रो सेनाको तिमी अगाडि हुनुपर्छ है त, बस भने एउटा रुमाल दिनुभयो, आशीर्वाद दिनुभयो, टाउकोमा हात राखेर उहाँ जानुभएको थियो। त जाँदाखेरि ती सेनाहरूले त कुरा गर्दै थिए, ओहो हेरौँ न त, हेरौँ आज पक्का पनि हामीले जित्यौँ भने आज अनौठो देखिँदैछ, किनभने आज हाम्रा राजा अगाडि लाग्नुभयो, अनौठो छ आजको चाहिँ कथा, हेरौँ भनेर जाँदै गर्दा बस एक आपसमा लडेर मरे, ए छत्रसाल, ए छत्रसाल, ए छत्रसालको सेना भनेर एक आपसमा तलवारले उनीहरू सब खतम भए र बाँकी बचेका भागेर गए भने त्यस पछाडि पुनर्फर्केर आएर प्रणाम गर्नुहुन्छ, आफ्नो राज्यमा चाहिँ नि आफ्नो काँधमा बोकेर लानुहुन्छ। तर चाहिँ नि सबै राज्यका सबै उहाँका जनताहरू एकट्ठा भएर चाहिँ एकदम ठुलो पूर्ण ब्रह्म सेना अरे चाहिँ नि उहाँका काकाले अलिकति विरोध गर्नुहुन्छ, धर्मको चाहिँ गोष्ठीहरू राख्नुभयो, शास्त्रार्थ गर्नुहुन्छ, कायम मुल्लाहरू ठुल्ठुला एकदम चाहिँ धर्म प्रचारकहरू यता कुरान पक्षका पनि ठुल्ठुला मुल्लाहरूलाई ल्याउनु भयो, तर कसैले जितेनन्। यता हिन्दू पक्षका पनि ठुल्ठुला विद्वानहरूलाई ल्याउनु भयो कि उहाँहरूको पनि केही बस चलेन, जसको परमात्माको सामान्यमा कसको के चल्छ। त्यसरी छत्रसालले अगाडि आफ्नो लडाइँलाई लड्नुभयो र जुन श्रीजी साहेबजी जो प्राणनाथजी 1751 जब उहाँले समाधिस्थ हुनुभयो घुमटजी बङ्गलाजीमा, तब चाहिँ छत्रसाललाई भन्नुभयो ताकि एक वर्षसम्म त त्यो सायद खुलाइरह्यो। त्यस पछाडि फेरि आगमनको यात्रा पुरा भएकोले गर्दा किन कसैले के माग्ने, कसैले के माग्ने, मेरो विवाह छ मेरो छोरीको, म निर्धनी छु भन्दाखेरि औँठी दिनुभयो। त्यो औँठी लगेर बजारमा बेच्दाखेरि त्यो औँठी फेरि पुनर् छत्रसालकामा आयो, हेर्दाखेरि यो त मैले लगाइदिएको थिएँ। ओहो, राजा महाराजाको वस्त्रमा श्रृङ्गार गरेर उहाँले राख्नुभएको घुमटजी बङ्गालाजीमा। त्यस पछाडि चाहिँ हात्तीमा राखेर पराई पहिला उहाँ समाधिमा जानुभन्दा हात्तीमा राखेर पहिला धेरैवटा राज्यमा चाहिँ उहाँलाई अगाडि लगाएर घुमाउनु भयो। त्यस पछाडि त्यो गरिब राष्ट्र भएकोले गर्दा घोडामा छत्रसाललाई बोलाएर आज तिमीले यो घोडा दौडाउ, जतिसम्म सूर्य अस्तसम्म दौडाउन सक्छौ दौडाउ, तर यस कारणले भन्नु भएन। तब छत्रसालले उहाँको वचनलाई शिरोधार्य गरेर त्यहाँदेखि घोडा दौडाउनु भयो र पुनर्बेलुका फर्काएर ल्याउनु भयो र छत्ता तेरी राजमे धकधक धरती होए, जित जित घोडा पग धरे तिते तिता हिरा होए, जित जित घोडा पग धरे तिते तिता फत्ते होए। तनी यस्तो खालको भयो ताकि त्यहाँको धरतीले हिरा उगल्न थाल्यो। त इन मोहम्मद दिन पर जो कोही ल्याए इमान तिन उपर छत्रसाल के तन मन धन कुर्बान। आज यदि त्यहाँ कसैले इमान ल्याउँछ भने काफरले ल्याउँदैनन्। मोमन काफर दो कहे ए जो तफावत, एक काफर चोट पर नलागे मोमिन छेद निस्कत, बस यही नै काफी छ मोमिनहरूको लागि। मोमिन त ओ तो अंदर उजाली किन किन होता उजास, देह भरोसा ना करे पिया मिलन की आस। यस्ता खालका मोमिनहरू सधैँ, किनभने इन सुपना दिए माफक हक किया दिल में प्रवेश, इन सुपना दिए माफक हक किया दिल में प्रवेश। राजी महाराज यो स्वप्न दिएमा हेर्नुहोस्, यो गन्दगी भरेको दिएमा राजी महाराज दिलभित्र विराजमान गर्न हामीले सक्नुपर्छ। किनभने यस्तो खालको ए हुकुम जैसा कहता है तैसा बोले मेरा भेष भन्नुहुन्छ राजी महाराज। हुकुमले जस्तो मलाई कृपा गर्नुहुन्छ हो त्यस्तै मेरो वचन निक्लिन्छ। जाकी जिल दिन भात धनी मिले विदतिन मन चाहे स्वरूप हो के कारज करे सबचित। किनभने यो अर्साको त परमधामको मोमिनहरूको अथाह महिमा छ। अर्समता अपार है जो दिल में ना आवे सुमार, बेसुमार ल्यावे सुमार में जो रूह करे विचार। किनभने यो वचन बेहद के पार के पार, सो क्यों माने हद्द के संसार। वाणीलाई कसले मान्छ आज? तर्क वितर्क सुन्दर साथै बीचमा भइरहेको छ। क्यों माने हद्द के संसार, त्रिगुण महाविष्णु मोह अहंकार, ए शास्त्र हद्द करे पुकार, ए हद्द शास्त्र करे पुकार। सबै शास्त्रले त चाहिँ कुरा निर्देशित गरिदियो नि त, निर्देशन, तर मान्नेवाला छैनन् यहाँ। तर मोमिन होए सोही मानसी, ती मोमिनहरू जो सच्चा छन्, जसको निस्बत राजी महाराजसँग उसले मान्दछन्। ताकि राजीले भन्यो मैं भेजूगा रसुल अपना भेष लेसी तुम माफक देशी अरसको निशानी तुम चिन्न सकोगे हक। कहाँ चिन्छौ मलाई तिमीहरूले? तुम कुदतो अर्श में मेरा इश्क का बल, ना रहेसी ए सुध ना रहेसी ए अकल।
भनेको अहिले त्यही भइरहेको छ हामीलाई। तर यसबाट माथि उठ्नुपर्छ सुन्दर साथजी। कर कबिला पारका सबै सुन्दर साथ परमधामको कर कबिला पारका अंकुर बल सुर धीर एक धनी नजरमा लेके उडाइदे शरीर। बस केही पनि लान्छौ के, के लाने, केही लाने हामीलाई यहाँबाट इजाजत छैन, सक्दैनौँ हामी। त्यसले गर्दा एक धनीलाई नजरमा आफ्नो हृदयमा राखेर हादी मिल्या बहुतको पर चलेन हादी चाल। धेरैलाई मिल्यो हादी, धेरैले तारतम्य ज्ञान पाए, घरमा सबले राखेका पर चलेन हादी चाल। हादी चाल सोही चल सके जो होइन मिसाल। लु त त्यसले मात्रै यहाँ खडा सिद्ध गर्छ। परीक्षाको घडीमा दोगला विचार ल्याउँदैन, एकदम इमानमा तटस्थ भएर जो रहन्छ, हादी चाल कोही चल सके जो होइन मिसाल। त्यसले गर्दा संसार सबके अङ्गमै हामीलाई पुरा राज्य महाराजले यसरी राख्नु भएको छ। संसार सबके अङ्गमै मेरे बुद्धको करूँ प्रवेश, असतको सत करूँ, असतको सत करूँ, इन आवेशको, इन इलमको आवेश। असत्यलाई सत्य वाणीद्वारा साबित गरेर इन इलमको आवेश सबैको दिलमा चाहिँ प्राणनाथ प्यारे की जय भन्ने त्यो तटस्थ राजी महाराजले अवश्य पनि गराउनुहुन्छ कि देख बिछुवा हादीका जो साबित राखे पछि पिण्ड, राजी महाराजसँग अलग हुने गर्दै पर्दा यो पिण्डलाई, यो शरीरलाई साबित जसले राख्छ, दुनियाँपट्टि जसले लाउँछ, ठिक ठिक परो तिन जीवको ओ नाइ वतन अखण्ड, धिक्कार छ तिनीहरूलाई, उति परमधामका होइनन्। मेरो समय केवल सकियो, 1 मिनट बाँकी। त्यसले गर्दाखेरि हेर्नुहोस्, अब यस्तो त यही है अक्षरातीत, यही है धामधनी, कि यही मोहम्मदी मेहदी ईसा, यही पुरे मनोरथ काम। वितकको चौपाई जुन हामीले 66 प्रकरणमा यो श्लोक मलाई थाहा भएन नम्बर, 66 प्रकरणमा यो राखिएको छ। सबै प्राणनाथ शब्द, अक्षरातीत शब्द त्यहाँ छ। त्यसबाट हामीले सिखापन लिनुपर्छ। सुन्दर साथी, छठा दिन मोमिनका तपाईँ हाम्रो हो यो कि ब्रह्मवाणी ढापिरहे आज यति दिन सो रहत अभिधापिय जोरु नगरे रोशन ढापेर रहन्छ, अझै पनि पोको पारेर रहिरहन्छ, विरोध गरिरहन्छन्। जब तपाईँ हामीले यसरी उजागर गर्न सकेनौँ भने डराउनु पर्दैन। तपाईँसँग हामीसँग राज्य महाराज हुनुहुन्छ कि राज्य महाराजले अन्तरबाट भित्रबाट जसले कुमालेले कुट्दाखेरि भित्रबाट राख्छ नि, हो त्यस्तो राखिरहनु भएको छ। त्यसले गर्दा हे धामधनी, सदा सर्वदा सबैको मनमा, सबैको दिलमा त्यो विचार चाहिँ प्रवेश गराइदिनुहोस् भन्ने राजी महाराज भनेको कि संसार सबके अङ्गमा मेरे बुद्धको करुण प्रवेश भन्नुहुन्छ। सबैलाई सद्बुद्धि प्रदान गर्नुहोस्, ना कि यो मुस्लिम धर्म हो, ना कि यो के धर्म हो, ना कि यो के धर्म हो। बस जुन स्वरूप, मूल स्वरूप अक्षरातीत धामधनी राजी महाराज प्राणनाथजीलाई हामी एक उहाँलाई मान्नुपर्छ। र त्यसले गर्दा हमारा इन चटाई पर मन रहता कछु और, यहाँ सेती उठ जाए जब चैन न रहे बेठौर, यो कहिले हुनु हुँदैन। सुन्दर साथी, विचार एक रहनुहोस्, दृढताका साथ तपाईँसँग राज्य हुनुहुन्छ। नकाम्नुहोस्, त्यसरी कहिले पनि तिग्रा नकमाउनुहोस्। विचार गरेर एकदम राजी महाराजलाई अगाडि राखेर पहिलो स्थानमा राख्नुहोस्, बस राखेर अगाडि चल्नुभयो भने बस। यति नै भन्दै मेरो आजको छोटो चर्चा यहीँ समाप्त गर्न चाहन्छु, विश्राम गर्न चाहन्छु। फेरि पनि यस्तो मौका मिले हजुरको समक्ष जोडिने नै छु। मैले यदा कदा कुनै त्यस्तो शब्द मेरो यो गन्दगी शरीरबाट, यो असत जड दुःखको संसारमा रहेको यो पाँच तत्त्वले बनेको शरीरबाट निक्लिगयो भने पनि तनी हे राजी महाराज, यो हजुरहरूले क्षमा गरिदिनुहोस् भन्दै सबैको चरण कमलमा प्रेम प्रणाम गर्न चाहन्छु। बोले श्री प्राणनाथ प्यारे की जय, महाराज छत्रसाल की जय, सुन्दर साथ की जय। प्रणाम जी, प्रणाम जी।
प्रणाम जी, प्रणाम जी, प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु म रिकु सुन्दर साथीलाई। छोटो समयमा पनि धेरै कुरा समेटेर छत्रसाल महाराजको जीवनीबाट हामीले आफ्नो जीवनमा के उतार्नु पर्दछ र के अवधारण गर्नु पर्दछ भन्ने विषयलाई प्रष्टसँग राख्नुभयो सुन्दर साथी। धेरै धेरै आभार प्रकट गर्दछु।